ढल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर। होइन, यो मलाई पहिला कुरो यो प्रभावित, यो चोरी शब्द नै पहिलाको एकदमै मलाई मन नपर्ने शब्द हो।
अहिलेसम्म गाएको गीतहरूमध्ये यो स्लो गीतमा एकदम फरक आवाज आएको छ, राम्रो लाग्यो भनेर प्रतिक्रिया दिनुभएको छ।
फरक आवाज आएको छ भनेको।
मलाई चाहिँ गाह्रो चाहिँ गाह्रै भएको थियो।
हिरोको इन्ट्री अलि खत्रैमा हुन्छ भन्ने हो कि के भएर त्यस्तो छ?
होइन, त्यस्तो पनि होइन कि अलिक डर लाग्छ मलाई केही कुराहरू बोल्दाखेरि, कहीँ कतै म पल्टिने हो कि, म झस्किने हो कि।
खेमजी दाई, यो दाई भन्दाखेरि जी नभन्नु कि तपाईँले मलाई जी भन्ने होइन बहिनी भन्नु। भन्छौ अरे फुल पाएर सुपाइन, जति माया गरे नि जसो पाइन, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको।
औठी बेरुवाको र बोली फेरुवा।
नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ। सिने दर्पण टिभीको साथमा म शोभा केसी उपस्थित छु। सिने दर्पण टिभी को आजको टिम चाहिँ आज अलिक विशेष ठाउँमा छ, किनभने टिकटक पछिल्लो समय अलिकति बढी दर्शकले हेर्नु भएको र सबैलाई थाहा भएको टिकटकमा पनि भाइरल, अनि त्यसै गरेर गीत पनि भाइरल भएको छ। यो गीत चाहिँ युट्युबको ट्रेन्डिङ नम्बर 8 मा आइसकेको छ। यो यति भनिसकेपछि सायद धेरैले बुझिसक्नु भएको छ। कपलु कोरेरको टिम हामीसँग हुनुहुन्छ, निर्देशक, यसको सबै टिमहरू चाहिँ हामीसँग हुनुहुन्छ। निर्देशक, गायक, गायिका, त्यसै सर्जक सबैजना हुनुहुन्छ। सबैजनालाई चाहिँ सिने दर्पणमा स्वागत छ।
धन्यवाद।
धन्यवाद
नमस्कार हजुर,
सबभन्दा पहिला त यहाँहरू तिनैजनालाई बधाई छ होइन। अब लोकदोहोरी गीत कमै मात्र ट्रेन्डिङमा आउँछ र यति धेरै हिट हुन्छ होइन। कपलु कोरेरले छोटो समयमा धेरै माया कमाएको छ, यहाँलाई बधाई छ।
thank you, thank you.
thank you so much.
म खेम सेन्चुरी, सम्झना भण्डारी र विनोद भण्डारी हुनुहुन्छ। उहाँहरू तिनैजनालाई स्वागत गरिसकेपछि म खेमजीबाटै सुरु गर्न चाहन्छु। यो गीतको सबै कल्पना, अब लेख्नेदेखि लिएर लय, शब्द, गायन पनि आफ्नै छ। म उहाँसँगैबाट सुरुवात गर्छु। कसरी कल्पना गर्नुभयो यो गीत होइन? कसरी त्यो एउटा हुन्छ नि सिर्जना गर्दाखेरि चाहिँ कुन माहौल थियो र तपाईँले यो गीत सिर्जना गर्नुभयो?
नै अब यो पछिल्लो समयमा थोरै फास्ट बिटका गीतहरू म्याक्सिमम् चलिरहेको बेलामा मैले पनि आफैले म्याक्सिमम् गीतहरू अथवा चाहिँ हाम्रो औँठी बेरुवा आइरहँदा, लाहुर गीत आइरहँदा र अग्रज कलाकारका के के राम्रा राम्रो फास्ट गीतका बढी गीतहरू आइरहँदा मैले केही अब थोरै सोलो गीतको गरौँ कि भन्ने एक सोच राखेको थिएँ। फेरि बिचमा चाहिँ मैले यो कपालु कोरेर भन्ने जुन शब्द छ, जुन थेगो छ, त्यो चाहिँ आदरणीय स्वर्गीय तीर्थबहादुर गन्धर्वको थेगो थियो। यो थेगो चाहिँ मलाई पटक पटक यो थेगोले चाहिँ मलाई हानिराख्थ्यो क्या। मैले सिर्जना गर्ने क्रममा अथवा चाहिँ एउटा गीत गर्दै गर्ने सोचमा चाहिँ मलाई यो थेगो यो अथवा तीर्थबहादुरको गीत मैले सुनिरहँदा सुन्दै गर्दा मलाई त्यो थेगोले एकदमै के अरे दिलमा हान्थ्यो। त्यो हिसाबले मैले यो थेगोलाई छोडेर एउटा गीत गर्नुपर्छ कि भन्ने खालको कुराहरू चाहिँ सोच आयो। अनि विशेष मैले फेरि सम्झनासँग एक खालको कुरा एउटा यस्तो थेगो छ, अथवा सम्झनाजीले पनि मलाई एउटा सेन्टी गीत गरौँ क्या हो खेमजी, अथवा चाहिँ एउटा राम्रो गीत गरौँ, धेरै फास्ट बिटको गीतहरू आइरहेछ, अनि एउटा सेन्टी गीत गर्नुपर्छ कि भन्ने खालको कुरा मैले चाहिँ यो थेगो चाहिँ मैले उहाँलाई सुनाएँ। अनि पछि अप्ठ्यारो पर्ने हो कि अथवा यस्तो थेगो चाहिँ पहिला अलरेडी चाहिँ तीर्थबहादुरले गाइसकेको गीत हामीले गर्दा हामीलाई चाहिँ एक खालको विवाद आउने हो कि भन्ने खालको कुरा होइन, त्यो खालको चाहिँ माहौल रहँदैन। यदि त्यस्तो आएछ भने पनि हामी उहाँको फ्यामिलीसँग अथवा चाहिँ कसरी भन्छ हामीले गर्ने ठाउँमा त गरौँला, तर यो अहिले चाहिँ यो थेगो छ, यसलाई चाहिँ मैले आफैले थोरै नयाँ भाका र नयाँ शब्दहरू मैले चाहिँ चयन गरेको छु अथवा थोरै चेन्ज गर्छु भन्ने मलाई चाहिँ त्यो मनमा आयो र अनि मैले उहाँसँग सबैको सल्लाहले यो गीत गर्ने खालको चाहिँ एक खालको माहौल वातावरण जुर्यो।
अब यहाँले भन्दै गर्दाखेरि चाहिँ यो गीतलाई अलिकति कतैबाट प्रभावित भएर लिएको हो कि भन्ने कुराहरू पनि फाटाफुट्ट कहीँ कतै मात्रै आएको छ र हजुरले त्यहाँ प्रश्न लेख्नु पनि भएको छ कि यो चाहिँ यो थेगो चाहिँ यहाँ उहाँको लिएको हो भनेर लेख्नु पनि भएको छ। त्यो भएर पनि सायद धेरै विवादित भएन, किनकि ठ्याक्कै त्यो थेगो मिल्दै गर्दाखेरि त दर्शकले श्रोताले सुन्दाखेरि त्यो गीत चोरेको हो जस्तो पनि भान हुन्छ, तर कम मात्रै यो चोरिएको हो कि भनेर एक दुईजनाबाट त्यस्तो समाचारहरू पनि आएर फेरि खण्डन पनि आयो, के भन्नुहुन्छ यसमा?
होइन, यो मलाई पहिला कुरो यो प्रभावित, यो चोरी शब्द नै पहिलाको एकदमै मलाई मन नपर्ने शब्द वर्ड हो। त्यही पनि यो गीत गर्दै गर्दा चाहिँ मैले तीर्थबाका सम्पूर्ण फ्यामिली अथवा चाहिँ गर्नुभन्दा अगाडि आदरणीय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय निबन्धन अध्यक्ष चन्द्र शर्मा, त्यसै गरी वरिष्ठ उपाध्यक्ष आदरणीय रमेश दाजुसँग हामीले कुरा एक खालको चाहिँ नि त्यो कम्युनिकेसन हामीले गरिसकेका थियौँ अथवा दाइसँग चाहिँ हामीले केही सल्लाहहरू गरिसकेका थियौँ। दाइ यस्तो गीत छ, हामीले गर्दा के हुन्छ भन्दा उहाँहरूको फ्यामिलीलाई भोलि बिहान अप्ठ्यारो नपारे अथवा चाहिँ के छ स्थिति तपाईँहरू राम्रोसँग बुझेर गर्नुहोस् भन्दा मैले चाहिँ उहाँको फ्यामिलीसँग बुझाउनुहोस्, उहाँसँग कुरा गराउनुहोस् भन्दाखेरि चाहिँ उहाँले फोन हान्नु भएको थियो। अनि उहाँको फ्यामिलीको कसैको पनि सम्पर्क नभएको कारणले गर्दा अनि पछि ठिक छ हामी गर्छौँ, अडियो फाइनल गर्छौँ, के गर्छ भोलि बिहान त्यस्तो खालको अप्ठ्यारो आइहाल्यो भने हामी चाहिँ उहाँलाई फेस गर्ने हामी पक्कै पनि के अरे चाहिँ तयार छौँ भन्ने खालको कुराहरू आएपछि अनि हामी त्यो खालको हामी अडियोलाई चाहिँ फाइनल गऱ्यौँ, भिडियो फाइनल गऱ्यौँ, पोस्टर आउट गऱ्यौँ। त्यसपछि अनि मान्छेहरूले कसरी ल्याउँछन् त्यसलाई कसरी अब हुन त मान्छेहरूले पहिला अलरेडी आइसकेको गीतलाई फेरि यसरी गीत रेकर्ड गरियो, फेरि चाहिँ एक खालको आलोचनाहरू आउनु स्वाभाविकै हो। तर हामीले अलरेडी नै हाम्रो सम्पूर्ण टिमले के अरे आदरणीय तीर्थबा स्वर्गीय तीर्थबा गन्धर्वज्यूको चाहिँ नामै राखेर स्वतः भोलि बिहान कुनै पनि अप्ठ्यारो नपर्ने गरेर हाम्रो टिमलाई हाम्रो गीतलाई कुनै पनि विवाद अप्ठ्यारो नपर्ने गरेर स्वतः उहाँको सम्मान स्वरूप उहाँको नाम राखेर हामीले यो गीत बजार व्यवस्थापन गरेको। अन्यथा यसलाई भोलि बिहान त्यस्तो खालको कुनै विवाद आएछन्, फेरि आलोचना आएछन् भने हामी उहाँहरूसँग फेस गर्न सक्छौँ जस्तो लाग्छ।
सम्झनाजी, यो गीत चाहिँ पृथ्वी इन्टरटेनमेन्ट, यो हजुरकै कम्पनी हो, हजुरकै कम्पनीबाट आएको छ। अब सरस्वती हेर्दा त हिट छ गीत बजारमा, टिकटकमा पनि युट्युबमा पनि अब ट्रेन्डिङ नम्बर 8मा छ, हिट छ।
हजुर,
तपाईँ एउटा कम्पनीबाट आइसकेपछि अब त्यो ओनर पनि भएको हिसाबले चाहिँ कस्तो फिल हुँदो रहेछ?
अब गीत अपलोड गर्ने बित्तिकै त यति डर लाग्छ कि होइन, अब हामीले यति मेहनत गरेर यत्रो टिमले सबैजनाले कहाँ बागलुङसम्म पुगेर एउटा यत्रो टिमवर्क भएर काम गरिरहेका छौँ। गीत युट्युबमा राखेदेखि निन्द्रै लाग्दैन कि। अब म ओनर भए पनि हामी सबै एउटै फ्यामिली एउटै परिवारमा छौँ। अहिले अब जुन टिकटकदेखि दर्शक श्रोताहरूले दिनुभएको माया प्रतिक्रिया देखेर चाहिँ एकदमै खुसी छौँ हामी चाहिँ।
अब हजुरले चाहिँ अन्य गीतहरू पनि थुप्रै गीत गाउनु भएको छ, तर यो गीतमा चाहिँ अलिकति आवाज पनि अलिकति फरक आएको छ। अलिक फास्ट बिटको पनि गीत गाउनु भएको थियो, तर यो गीतमा चाहिँ अलिकति फरक पनि आवाज आएको छ।
हजुर,
अलिक गाह्रो भयो कि या सहजै हुँदो रहेछ कि अलिक फरक के महसुस गर्नुभयो यो गीत गाउँदाखेरि चाहिँ?
गाह्रो त गाह्रो नै छ गीत त। अझै मैले अब सर्जक आफू सर्जकले त एकदम मिठै नै गाउनु भएको छ उहाँले त होइन, उहाँको जतिको त होइन, तर सबै जतिजनाले मलाई शुभकामना दिनुहुन्छ नि, तपाईँको फरक अहिलेसम्म गाएको गीतहरूमध्ये यो स्लो गीतमा एकदम फरक आवाज आएको छ, राम्रो लाग्यो भनेर प्रतिक्रिया दिनुभएको छ।
फरक आवाज आएछ भनेको
मलाई चाहिँ गाह्रो चाहिँ गाह्रै भएको थियो।
जस तपाईँको चाहिँ अब अलि फास्ट बिटको गीतहरू अलि धेरै चर्चामा छन्, तर यो गीत अलिक फरक पनि भयो र धेरै जसो हेर्दाखेरि चाहिँ खेम दाइलाई त धेरैले नै भनि नै रहेका छन्, उहाँको स्वर, यो शब्द सङ्गीत यसको सब उसको राजा हो भनेर पनि भनिरहेछन्।
हजुर हजुर हजुर
सँगसँगै सम्झनाजीको फरक आवाज एकदमै मिठो छ, पृथक छ, एकदमै राम्रो लाग्यो भनेर प्रतिक्रियाहरू हामीले पनि देखेका थियौँ।
हजुर।
त्यो भएको कारण मैले जोडिहालेँ। विनोद भण्डारी हुनुहुन्छ, उहाँलाई पनि मैले यो गीतलाई चाहिँ जसरी गायक गायिकाले चाहिँ आवाज दिएर मिठो बनाउनु भएको छ, भिडियो पनि एकदमै राम्रो बनेको छ। भिडियोले धेरै अझै धेरै अलि जस गाउँले पाराको त्यो धेरै जमानाहरूको पुरानो खालको देखाउन खोज्नु भएको छ। ठ्याक्कै त्यो बेला पुरानो बेलाको चाहिँ हेर्दाखेरि चाहिँ अहिलेको टिनेज उमेरका यो उमेरका मान्छे हो कि होइन जस्तो पनि भान हुन्छ, एकदमै टिपिकल्ली देखाउन खोज्नु भएको छ होइन। परिकल्पना पनि यहाँले आफैले गर्नुभयो होइन, यो कसरी सम्भव भयो यहाँले चाहिँ त्यो ठ्याक्कै म यसरी गर्छु?
हजुर हजुर।
अब गीतहरू त अब त्यस्ता गीतहरू अन्य गीतहरू पनि बनेका छन् नि त, ती गीतहरू त अन्त अन्त पनि सुटिङ भएका अरू अरू पनि छन्, तर तपाईँले अलिक पृथक गर्नुभएको छ, त्यो कसरी सम्भव भयो?
यस्तो अब उहाँहरू हामी एउटा खासमा हामी एउटा टिम हो है। हामी प्रायः पहिलाका गीतहरू पनि हामीसँगै सहकार्य गर्दै आएको, अनि कम्पनीसँग पनि समन्वयहरू के को कसरी हुन्छ त्यो कामहरू गरिरहेको थियौँ। अनि अलिक मनमा चाहिँ खड्किरहेको थियो, सधैँभरि एउटै प्याटर्नको गीतहरू आइरहेको छ, स्लो गीतमा पनि सधैँ एक ठाउँबाट अर्को ठाउँ यता जा उता जा, त्यतिमा सिद्धिरहेको, एक दिनमै सिद्धिरहेको, केही पृथक गरौँ भन्ने चाहिँ सोच चाहिँ थियो। अनि केही कुराहरू सल्लाह हुन्थ्यो कि हामी बिचमा हुँदाखेरि खेमजीले यस्तो यस्तो गरौँ न त भन्ने तरिकाले एउटा गीत जन्म भएपछि चाहिँ अनि त्यही कन्सेप्ट अनुसार म पनि उहाँलाई सुनाउँदै गएँ, उहाँले त्यही अनुसारका शब्दहरू भर्दै जानुभयो। हामी यस्तो गरौँ है, यस्तो गरौँ है भनेर हामी त्यो बारम्बार भेट भएर त्यो कुरा हुन्थ्यो।
त्यसपछि चाहिँ त्यो गीत बनिसकेपछि चाहिँ हामी अलिकति फरक गाउँ फरक ठाउँलाई देखाउन भन्नाले नदेखिएको ठाउँ त होइन कि, तर अलिक नयाँपन देखाउन, अलिक पुरानो संस्कृति जस्तो हाम्रो मेरो बुवाहरू परदेश जाँदाखेरि जुन भोगाइ भोग्नु भएको थियो नि, त्यो भोगाइहरूलाई उठाउन कोसिस मात्र गरेको हो। अनि त्यही अनुसारको फेरि कन्सेप्ट गीत पनि त्यही अनुसारको भइदियो। अनि ती चिजहरूलाई चाहिँ समात्न खोजेको मात्र।
जस्तो अब यो परदेशीको कथा विशेष गरेर यो हाम्रो एउटा बाध्यता नै बनेको छ नेपालीहरूको चाहिँ, एउटा विकल्पको बाटो नै हो परदेश। अब सामान्य जीवनयापन गर्नका लागि पनि परदेश जानुपर्ने बाध्यता नै छ। अनि यहाँ पनि केही समय जापान बस्नुभयो होइन, त्यो भएर पनि अलिकति सजिलो भयो होला यहाँलाई।
हो हजुर। भन्नाले त्यो फिल ल्याउन चाहिँ अझै सजिलो भयो मलाई, किनकि मलाई त्यो अनुभव थियो कि प्लेन उड्दाखेरि कति पीडा हुन्छ, त्यो परदेशी मान्छेलाई मात्र थाहा हुन्छ होला सायद। ती कुराहरू चाहिँ अलिकति मनमा थिए। अनि घर छोड्दाको पीडा, ती कुराहरू पनि सायद यहाँनिर समावेश छन् यो भिडियोमा।
त्यो युट्युबमा कमेन्टहरू पनि आएको छ कि धेरै जस्तो यहाँ नेपालमै बस्नेहरू भन्दा पनि विदेशिनीहरूलाई चाहिँ अझ बढी यो गीतले चाहिँ प्रभावित बनाएको छ होइन।
हजुर
पोल्छ
एकदमै यथार्थ घटनालाई चाहिँ ल्याउनु भएको छ। सबै कुराहरू हरेकमा एउटा न एउटा कमजोरी हुन्छ कि, तर यसमा चाहिँ खासै कमजोरी पनि देखेका छैनन्, किनकि हामीले हेर्ने भनेको त त्यो दर्शक श्रोताको कमेन्ट नै हो नि त।
हजुर हजुर हजुर।
र मैले पनि तपाईँहरूसँग कुरा गर्नु आउनुभन्दा अगाडि
होइन, कमी कमजोरी त छन्, किन नहुने र है। म आफूले पनि देखिरहेको छु कि अब उहाँहरूले दर्शक श्रोताको सायद
सायद यो हजुरको पहिलो निर्देशन पनि हो या
नेपाल आएपछि प्रोफेसनल रूपमा काम गरेको चाहिँ यो मेरो पहिलो हो।
प्रोफेसनली लय।
न त म बाहिर हुँदा पनि गरेको थिएँ यस्तै छ कहानी, परदेशीको गीतहरू, हरेक दिन नेपाली परदेशमा रहन्छ गीतहरू गरेको थिएँ। तर त्यहाँ स्रोत साधनहरू थिएन त्यो बेलामा। म आफै क्यामेरा समातेर हिँड्नुपर्ने, म आफै डान्सिङ गर्नुपर्ने त्यस्तो खालको थियो। तर यो एउटा राम्रो टिमसँग बसेर राम्रो तरिकाले एउटा भिजन बनाएर गरेको काम चाहिँ यो पहिलो हो मेरो।
अब हजुरले डिरेक्सन पनि गर्ने, कता कता गीत पनि गाउनुहुन्छ होइन, अब अभिनयको त राजा नै हुनुहुन्छ होइन,
राम्रो गायक पनि हो।
त्यस्तो
तर मिडियामा चाहिँ कमै मात्रै देखिनुहुन्छ। यो हुन्छ नि अब हिरोको इन्ट्री अलि खत्रैमा हुन्छ भन्ने हो कि के भएर त्यस्तो छ?
अलि होइन, त्यस्तो पनि होइन कि अलि डर लाग्छ मलाई केही कुराहरू बोल्दाखेरि, कहीँ कतै म पल्टिने हो कि, म झस्किने हो कि, केही गल्ती गरेँ कि भन्ने खालको त्यो फिल हुन्छ। अनि आफ्नो स्वभाव पनि हो मान्छेहरूको, कोही देखिन चाहन्छन्, कोही देखिन चाहन्नन् होइन। अब काम मलाई माया गर्ने होइन कि मेरो कामलाई माया गर्ने हो जस्तो लाग्छ मलाई। मैले गरेको चिजहरू, मैले गाएका गीतहरू पनि त तपाईँले माया गरिदिनु भयो, तर मलाई भन्दा पनि सङ्गीतलाई, हामीले गरेका चिजहरूलाई माया गरिदिने हो, म त्यो फिल गर्छु, त्यो भएर पनि होला सायद।
अब हामी कपलु कोरेर यो टिम सबैजना हुनुहुन्छ, अब सबैजना गायक गायिका नै हुनुहुन्छ। अब विनोद यति धेरै गीतहरू बजारमा नआए पनि अब उहाँलाई नजिकबाट चिन्ने मान्छेहरूले चाहिँ उहाँ गायक पनि हो भनेर चिन्नुहुन्छ।
हजुर हजुर।
अब तिनैजना यहाँ भइसकेपछि त हामी कपलु कोरेर बजारमा अब एकदम हिट छ, यो गीतलाई हामी सुन्नै पर्छ।
हो हजुर।
हामी यो गीत सुन्छौँ, त्यसपछि अरू कुरा चाहिँ अगाडि गर्छौँ।
जाउँछ त्यही बेला जाउँछ।
प्लिज यताबाट सुरु हुन्छ।
कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर कसरी जाने हो मगालाई छोडेर।
मलाई सम्झनाजीलाई जोड्न मन लाग्यो होइन। अब मान्छेलाई, राम्रो मान्छेलाई नै त्यो राम्रो मान्छेका नै कमी कमजोरीहरू छुट्याइन्छन् होइन। मैले अघि नै पनि कुरा जोडेको थिएँ, पशुपति शर्मा अनि खेम सेन्चुरीका गीतहरू मात्रै सम्झनाले गाउँछ र उसलाई चाहिँ फास्ट बिटको गीतहरू मात्रै गाउँछ भन्ने खालको आरोप पनि थियो। तर यो गीतले चाहिँ धेरैले सम्झनाले चाहिँ सम्झनाको अर्को रूप पनि रहेछ भनेर मैले अघि नै पनि जोडेको थिएँ। यो गीतमा चाहिँ धेरै पृथक यहाँको आवाज आएको छ, जसले चाहिँ तपाईँलाई त्यो खालको आरोप लगाउँथे, पशुपति शर्माको मात्रै गीत या खेम सेन्चुरीको मात्रै गीत, त्यसमा पनि फास्ट बिटको गीतहरू चाहिँ उसले गाउँछ, एक भन्ने खालको यहाँलाई आरोप पनि आउने गरेको थियो, तर यो गीतले चाहिँ यहाँले ठ्याक्कै त्यसलाई जवाफ दिनुभएको छ कि कस्तो फिल हुन्छ हजुरलाई?
अझै अब मैले गाएको गीतहरू त मलाई अझै पनि मलाई मनै परेको छैन। मैले खेम दाईलाई पनि मैले भनिरहेको हुन्छु, मैले भने जस्तो अझै गाउन सकिनँ है भनेर भनिरहेको हुन्छु, उहाँलाई पनि थाहा होला। र पशुपति शर्मा काकासँग मेरो गीत भनेको एउटा सम्झना भण्डारी भनेर चिनिने वातावरण उहाँहरूबाट मैले पाएको, गायिका भनेर एउटा नाम पाएको होइन, उहाँहरूसँगको सहकार्य मेरो एकदम फापेको पनि हो। र सबैजनाले भन्नुहुन्छ फास्ट नै छ मेरो गीतहरू प्रायः, तर यो गीतमा आएर गाउँदाखेरि चाहिँ स्लो गीतमा पनि यतिसम्म गाउन सक्दो रहेछ है। म मिठो त भन्दिनँ, मभन्दा धेरै मिठो गाउने गायिकाहरू हुनुहुन्छ अझै हाम्रो यही बजारमा भन्दा पनि गाउँ गाउँमा गएर हामीले सुन्यौँ भने पक्कै पनि होइन कति मिठो मिठो गाउने। म त सायद म गायिका नै होइन जस्तो लाग्छ, तर उहाँहरूको आवाज सुने भने मैले, तर यो गीतमा चाहिँ अलिकति हाम्रो सायद केमिस्ट्री मिलेर पनि होला होइन, कमी कमजोरी त म छैन भन्दिनँ, तर जे होस् सुन्न लायकको बनेको छ भन्ने आशा छ।
के भन्ने लाग्छ हामीलाई।
अब यो गीत त भयो, तर एउटा टिमवर्क भन्ने कुरा जहाँ पनि त्यो रहँदैन कि, जस्तो एउटा काम गर्यो त्यसपछि एउटाको चित्त नबुझ्ला, अर्को के होला, अर्को के होला होइन।
हजुर,
तर यहाँको चाहिँ औँठी बेरुवाको लगायतका चर्चित गीतहरू क्या, फेरि त्यो तपाईँहरूले टिमवर्क गर्नुभएका गीतहरू चाहिँ एकदम सुपर टुपर हिट नै भनौँ न, त्यस्तो छ। सहकार्य जस्तो मैले अघि नै पनि यहाँलाई सुरुमा हामी अफेरमा कुराकानी हुँदा पनि भनेको थिएँ, बागलुङ, लमजुङ र रूपन्देही अब तिनतिरको मान्छेहरू एक ठाउँमा भेट भइसकेपछि यो सहकार्य कसरी सम्भव भयो?
पक्कै पनि यो के अरे चाहिँ अब तपाईँको अब बागलुङको मान्छे रूपन्देही जाने नजाने भन्ने कुरा हुँदैन, रूपन्देहीको मान्छे लमजुङ नजाने भन्ने हुँदैन।
लमजुङको मान्छे
एउटा यो कर्मथल हो काठमाडौँ। हामी सबैको आफ्नो सपना छ, सपनाजीको आफ्नो सपना छ, मेरो आफ्नो सपना छ। फेरि सपना पनि कस्तो सपना भइदियो भने हामी सबैको एउटै सपना भइदियो, रहर एउटै भइदियो। त्यो हिसाबले पनि अब साङ्गीतिक फाटो एउटै, साङ्गीतिक क्षेत्र एउटै। म शब्दलाई शब्द गराउँछु प्रायः, सम्झनाजीले बढी गीत गाउनुहुन्छ, उहाँ आफै बढी खेल्न अथवा चाहिँ अभिनय राम्रो गर्नुहुन्छ, यदि निर्देशक राम्रो गर्नुहुन्छ। सबैको सपना एउटा बाटो एउटै भएको कारणले गर्दा त्यो बाटोलाई एउटा चौतारी बनेको छ हाम्रो पृथ्वी इन्टरटेनमेन्ट। जुन चौतारीमा गएर हामी त्यहाँ के अरे चाहिँ भारी बिसाउन सक्छौँ अथवा आफ्नो सुख दुःख कुराहरू बाँड्न सक्छौँ, अथवा हामी त्यहाँ गएर बस्न सक्छौँ, अथवा हाम्रो केही सपनाहरूलाई प्रोत्साहन गर्न सक्छौँ, उजागर गर्न सक्छौँ। त्यो हिसाबले पृथ्वी इन्टरटेनमेन्ट एउटा यस्तो माध्यम हो जसले हामीलाई भेट गरायो। हामी सँगसँगै थुप्रै कलाकारहरू छन् जो पृथ्वी इन्टरटेनमेन्टबाट अधिकांश राम्रो राम्रो कलाकारहरूलाई एउटा प्रोत्साहन गर्ने माध्यम हो। त्यो हिसाबले हामी पनि सम्झनाजी त्यो ठाउँमा काम गरिरहँदा, पृथ्वी त्यो ठाउँमा काम गरिरहँदा म अलिक पछि जोइन भएको पृथ्वी इन्टरटेनमेन्ट आदरणीय पृथ्वी थकाली दाई हुनुहुन्छ, जसको हामी सिङ्गो लोकदोहोरी प्रतिष्ठानको चाहिँ एउटा अभिभावक हुनुहुन्छ। उहाँले नै हाम्रो प्रतिभालाई, हाम्रो नयाँ चिजलाई हामीले के गर्न सक्छ, अथवा विनोदजी राम्रो डाइरेक्सन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, सम्झनाजीले राम्रो गीत गाउन सक्नुहुन्छ, अथवा मैले के गर्न सक्छु, त्यो सबैलाई चिनेर, नजिकबाट चिनेर हामीलाई साथ सपोर्ट गर्नुहुने पृथ्वी इन्टरटेनमेन्ट हो। त्यस कारणले पनि त्यो संयोग मिल्यो, त्यो वातावरण मिल्यो, हामी त्यही ठाउँमा त्यही परिवारमा आएर हामी आज यो ठाउँमा छौँ अथवा यसरी काम गर्न पाएको छौँ।
अब हाम्रो यो गीतको चाहिँ नायिका पनि हुनुभएको भए अझै उहाँहरूसँगको पनि अनुभव
बजे
एकदम।
रमाइलो हुन्थ्यो होइन। अलि अब गायक गायिकासँगै हुनुहुन्छ, अब दाइलाई मेरो जोडी चाहिँ छैन
हो।
होइन,
भन्ने फिल पनि हुनसक्छ।
त्यस्तो होइन कि, अनि तर मलाई उहाँ सम्झिन मन लाग्यो है, तपाईँले जोड्नुभएको कुरा। हामी गीत सङ्गीत यो गीत बनिसकेपछि पनि हामी एउटा फरक अनुहारलाई खोजिरहेका थियौँ, फरक अनुहार चाहियो भने त्यो खालको मलाई आफूलाई फिल भइरहेको थियो। अनि त्यही खोजाइमा उहाँ भेटिनु भएको कारणले उहाँ केही माध्यमबाट हामीसँग जोडिनु भयो। त्यसपछि त्यो एउटा रिस्क लिएर पनि काम गरेको थियौँ हामीले, भन्नाले उहाँसँग त्यति परिचित थिएनौँ हामी, चिनजान पनि थिएन। अनि जब फिल्डमा गएर काम गरियो त्यसपछि सायद उहाँ रोएको देखेर म पनि रोएँ कि, त्यस्तो त्यति राम्रो राम्रो एक्टिङ गरिदिनु भयो। अनि मलाई यो चिज चाहिन्छ है, मैले पहिल्यै उहाँलाई प्रि प्लानमा भनेको थिएँ, मलाई यस्तो गर्नुपर्छ है, यहाँनिर यस्तो छ यस्तो छ, यति दुःख हुन्छ, गाउँ छ, गाउँ जानुपर्छ यताउता भन्दा उहाँले त्यो हतोत्साहित नभइकन स्वीकार्नु भयो अनि राम्रो गरिदिनु भयो। मलाई यो समय चाहिँ म मिस गरिरहेको छु यहाँ।
जस्तो उहाँले यसअगाडि यो तिजको गीतमा पनि त्यो के छ है भन्ने गीत जुन एकदम तिजको बेलामा एकदम चल्यो पनि, त्यो गीतमा उहाँको अभिनयलाई धेरै प्रशंसा भएको थियो र यो गीतमा आइसकेपछि त उहाँलाई उहाँको कमी कमजोरी सायदै भेटिँदैन होइन, धेरै निखारिएको पनि छ।
के छ है पानपाते आमा? हो
जस्तो उहाँको अनुहार चाहिँ यो गीतले उहाँलाई पनि धेरै सपोर्ट भयो जस्तो लाग्छ।
अलिक हो म पनि त्यो फिल गर्छु। अनि उहाँको अलिकति स्याडमा सुहाउने फेस हो कि त्यो खालको पनि अनुभव गर्छु, किनकि हुन त रोमान्टिकमा पनि नाच्नु भएको छ, तर अझै बढी स्याडमा सुहाएको हो कि म आफूले फिल गरेको है त्यो चाहिँ।
अब तिहारको गीत पनि रातै रमाइलो भन्ने गीत आएको छ, खेमदाई नाच्नु पनि भएको छ होइन, त्यसमा पनि हजुरले नै सब लय शब्द हजुरको नै छ।
हो, मैले लय शब्द गरेको छु। म आफै म र जुनाजी नाचेछौँ, जान्न नजान्ने अब नाच्ने भन्ने कुरा त नभन्नुहोस् होइन, कहिले काहीँ यसो अब चाहिँ कम्मर हल्लाउने गर्ने गर्छु भनौँ।
पोहोर सालको तिहारमा पनि लाहुर, दसैँ र तिहारको बिचमा लाहुर आएको थियो
हो हो
हो
यहाँहरूको होइन?
हो,
होइन, अर्को गीत हो लाहुर गीत होइन,
सम्झनाजीले मैले गाएको गीत जे सम्झना त्यस्तै थियो।
जस त्यो बेला पोहोर सालको दसैँमा पनि त्यस्तै थियो, त्यो दसैँ र तिहारमा एकदमै राम्रो थियो त्यो गीत पनि एकदमै पोहोर सालको दसैँ खायो होइन।
लाउड टाइपमा थियो, लाउड टाइपमा थियो, दसैँ र तिहारमा भन्ने हो। क्या रमाइलो साइली हो,
अब यो वर्षमा पनि अब यो टिमले चाहिँ के ल्याउँछ, के आउँदैछ मसला भन्ने खालको हुन्छ नि, यो बजारमा कुराहरू चलिरहँदाखेरि के छ तयारी यहाँहरूको?
तिहारको लागि स्पेसल छैन नै हाम्रो चाहिँ त्यस्तो अब तिहारको लागि नै गर्ने भन्ने खालको त्यस्तो गीत सोच बनाएको छैनौँ।
हजुर,
हाम्रो स्पेसल्ली यही कपाली कोरेलाई हामीले चाहिँ सायद दसैँ अगाडि रिलिज गर्ने कुरा थियो, तर थोरै केही भनौँ न चलपल अलि राम्रो अथवा त सम्पूर्ण नेपालीहरू चाहिँ दसैँ मान्न सकेर आउने अथवा घर जाने फर्किने क्रममा हुनुहुन्छ।
नेपाल आउने सिस्टम हुन्छ नि त,
त्यसैले यस्तो गीत सुनेर मान्छेलाई हतोत्साहित किन गराउने, किन दुःखी गराउने भन्ने हिसाबले दसैँपछि हामी लगत्तै हामी सम्पूर्ण टिमले
फर्किने चाहिँ अब तिहारपछि फर्किने गीत
झन्डै झन्डै एक महिना नै कुराउनु भयो नि होइन?
हो।
दसैँपछि फाल्ने कुरा आयो। त्यसपछि त्यो गीतलाई अहिले दसैँ र तिहारको बिचमा चाहिँ हामीले यो फाल्यौँ। अब यद्यपि अब त्यस्तो चाहिँ तिहारको लागि अब स्पेसल त्यस्तो चाहिँ छैन।
औँठी बेरुवा पनि यहाँहरूलाई यहाँहरूको यो गीत सङ्गीतको करियरमा औँठी बेरुवा भनेपछि त्यो नसुन्ने सायदै हुनुहुन्छ नि त, त्यो गीत पनि हामी सुनौँ न।
गायिका फर्स्ट।
सबैजना हाम्रो टिम विनोद अनि ओविजी होइन, खेमजी दाई। यो दाई भन्दाखेरि जी नभन्नु कि तपाईँले मलाई जी भन्ने होइन, बहिनी भन्नु है।
Okay okay.
भन्छौ अरे फुल पाएर सुपाइन, जति माया गरे नि जसो पाइन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
औँठी बेरुवाको एके भर पर्नु र भोलि फेरुवाको र भोलि फेरुवाको।
दुईजना बोली फेरुवाहरू एकदमै।
हजुरहरूले पनि गाइदिनु पऱ्यो नि त एक एकवटा टुक्का।
ल
होइन, कहिले उहाँ पनि एकदमै राम्रो गाएको,
म भन्दैन प्लिज, होइन
एकदमै राम्रो।
त्यो हिसाबले मैले त गाइरहेको छु, अब गाउने छु पनि, आज उहाँले गाउँदा के फरक पर्छ जस्तो लाग्छ।
म तिमीले माया गरेकै है
किन
किन मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के
मेरो जस्तो अर्गानिक दिल छैन औँठी बेरुवाको
के भर
भर पर्नु र भोलि फेरुवाको।
भोलि फेरुवाको।
Thank you.
हामी कपालु कोरेर, विशेष गरेर आज हामी कपालु कोरेरमै केन्द्रित रहन्छौँ भनेर नै यो जमघट भएको हो आज। कपालु कोरेर सँगसँगै यहाँहरूको टिमवर्क भएको भएर, थुप्रै गीतमा टिमवर्क भएको भएर अरू अरू गीतहरू पनि हामीले कुराकानी गऱ्यौँ। कपालु कोरेर जो चाहिँ मैले यहाँहरूलाई बोल्नै, मैले सोध्नै छुटाएका कुराहरू जो दर्शक श्रोताले चाहिँ त्यो थाहा पाउनु नै पर्छ, त्यो भित्रका कुराहरू यहाँहरू तिनजना मध्ये एकजनाले भनिदिनु पऱ्यो कि त्यो भित्रका कुराहरू के छन् जो चाहिँ जनता या दर्शक श्रोताले जान्नै पर्ने कुराहरू जो गीत मार्फत आएनन् या मैले तपाईँहरूलाई सोध्न छुटाएँ, यहाँले भन्न छुटाउनु भयो, ती कुराहरू चाहिँ के छन्?
नै त्यस्तो त केही पनि छैन। विशुद्ध नेपाली गीत सङ्गीत मन पराउने दर्शक श्रोताहरूप्रति चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, जसले यो गीतलाई एकदमै माया गरेर होला सायद आज थोरै भए पनि केही सफलता मिलेको भान गरेको छु मैले, अथवा केही राम्रो भएको अथवा केही रुचाइएको छ कि भन्ने लाग्छ। र विशुद्ध गीत चाहिँ अलिकति प्रादेशिक गीत हो, जसले चाहिँ अलिक पीडा दिन्छ, घर छोडेर, श्रीमती छोडेर, छोराछोरी छोडेर आफ्नो केही परिवारलाई केही होला भनेर परदेशी पर्ने एउटा खालको कथामा आधारित गीत हो, जुन आदरणीय तीर्थबहादुर गन्धर्वको थेगो हो यो, जसलाई मैले सरसम्मान स्वरूप यसमा मैले आफैले लय शब्द गर्ने एउटा दुस्साहस गरेको छु। अन्यथा भोलि बिहान दर्शक श्रोताले कसरी लिनु भएको छ होला, केही एक दुईजना साथीहरूले चाहिँ केही नराम्रो अथवा चाहिँ न्युजहरू राखेर मान्छेलाई हतोत्साहित गर्ने अथवा चाहिँ यसलाई विवादमा ल्याउने अथवा चाहिँ यो गरेको चाहिँ अन्याय हो भन्ने खालको कुराहरू लिनु भएको छ। त्यो एकदमै सरासर गलत हो। यदि कोही पत्रकार साथीहरू अथवा कोही मिडिया साथीहरूको यदि यो बारेमा, यो गीतको बारेमा विस्तृत रूपमा हामीसँग सोध्न आउनुहुन्छ भने हामी प्रपरसँग टक गर्न तयार छौँ। तर यो स्वत तीर्थबहादुर गन्धर्व दाईलाई चाहिँ सम्मान स्वरूप उहाँको फ्यामिलीहरूसँग चाहिँ नि अनुमति लिएर यसको थेगोलाई चुडेर हामीले चाहिँ यो काम गरेको छौँ। खै मलाई थाहा छैन यो राम्रो गऱ्यौँ अथवा नराम्रो गऱ्यौँ, तर समग्र रूपमा सम्पूर्ण दर्शक श्रोताहरूले मन पराउनु भएको छ। म एकदमै धन्यवाद दिन चाहन्छु सबैलाई।
यहाँहरूलाई यो समय दिनुभयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। यो कपलु कोरेर ट्रेन्डिङ नम्बर 1 मा आओस्, हाम्रो शुभकामना।
हजुरलाई पनि एकदमै है धेरै धेरै धन्यवाद।
Thank you, thank you,
सिने दर्पण हेरेर बस्नुहुने सम्पूर्णलाई हाम्रो गीतलाई माया गरिदिनु होला भन्न पनि चाहेँ। अनि विशेष गरी तपाईँलाई एकदमै सम्मान गर्न चाहेँ, किनकि हामीलाई यो अवसरै हो हाम्रो लागि, किनकि केही कुराहरू माध्यमहरू जनतामाझ पुग्ने एउटा माध्यम बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धन्यवाद।
thank you.
Thank you.